दर्शक महानुभावहरू हेर्नुहोस्, बिना काम बाहिर निस्क्यो भने लकडाउनमा यसरी नेपाल प्रहरीको फन्दामा परिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। भाइ एकछिन, भाइ एकछिन, तपाईँ किन निस्किनु भएको बाहिर? लकडाउन बाहिर निस्किने हो? लकडाउन बाहिर निस्किने होइन नि। अब यसरी फन्दामा परिन्छ। दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ ध्वनि खबर टेलिभिजनको सिधा प्रसारणमा। अब यसरी प्रहरीले लकडाउनको बेलामा लकडाउन उल्लङ्घन गर्नेलाई यसरी एउटा उपकरण बनाएको छ, कसरी समात्ने भन्ने कुराहरू। अब तपाईँले हेर्दै हुनुहुन्छ, अब यस्ता जुन बिना कामले बाहिर हिँड्नेलाई लकडाउनको दायरामा ल्याउनको लागि केही दिन प्रहरी खोरमा हाल्नै पर्छ। दर्शक महानुभावहरू, जुन आज नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालयले जुन नीति ल्याएको छ, अति नै सराहनीय यो नीति हो। यो नेपालगञ्जको जनताहरू धेरै नै छाडा भइसकेको हुनाले अब यो नीति अपनाउनु पर्ने जरुरी छ। बिना काम बाहिर हिँड्ने, बढी जस्तो यो त्रिभुवन चोकको पूर्व लाइनमा बिना काम बाहिर हिँड्ने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पुरा लाइनका लाइन छ। यसरी अब बिना काम यसरी हिँड्नेलाई प्रहरी लकडाउन गर्छ। यो एउटा राम्रो सन्देश हो र भोलिका दिनमा प्रहरीले पनि बिना काम सडकमा हिँड्नेलाई यसरी नै भित्र लैजानुपर्छ। दर्शक महानुभावहरू, यो प्रहरीले हाम्रो लागि, नेपाली जनताको लागि कार्यहरू गरिरहेको छ, कुनै आफ्नो स्वार्थको लागि काम गरेको छैन। केही दिन पहिला मैले यो यसरी समात्ने गरेको हामीले हेरेको थियौँ। वडाध्यक्ष कहाँ घुम्दै हुनुहुन्छ?
वडाध्यक्षज्यू कता हिँडेको?
जुम्मन खानजी, ऐसे मत चलो भैया, अंदर बैठा करो।
स्थानीय सरकार हिँडिरहेको।
त्यही त भने के छ यता? जिल्ला प्रहरी कार्यालयको अहिले प्रहरीहरू गली गलीभित्र पनि गएर गलीमा जुन यो गुनासोहरू आएको थियो लकडाउनमा यसरी बाहिर निस्किने भन्ने खालको कुराहरूलाई लिएर प्रहरीहरू भित्रभित्र पनि पसिरहेको छ र हामी प्रहरीलाई फलो गर्दै अगाडि बढिरहेका छौँ। यो गलीमा मेन रोडमा मात्रै प्रहरी होइन कि गली गलीमा पनि प्रहरीहरू गइरहेको छ। पुलिसको आहट, पुलिसको जुत्ताको हिँडाइको त्यो आवाजले गर्दाखेरि सब मान्छेहरू त्रसित भएर अहिले भागेको अवस्था छ। यो गलीमा खास छैन, यता खास मैले देखिनँ, प्रहरी अगाडि लागेको छ। एउटा टोली अर्कै बाहिर बस्नेलाई सम्झाउँदै भित्र पठाउँदैछ। यो हो पूर्ण रूपको लकडाउन। अब प्रहरीले जुन कार्य गरेछ यो पूर्ण रूपको लकडाउन हो। हामी आज जिल्ला प्रहरी कार्यालय नेपालगञ्जले एउटा सराहनीय कार्य गरिरहेको छ। यो बाहिर हिँड्ने, बिना काम बाहिर डुल्नेलाई प्रहरीको यो कटिया फसाई भन्छन् यसलाई। जस्तो माछा फसाउने कार्य हुन्छ नि, यस्तो कटिया फसाई आज बिना काममा हिँड्ने मान्छेलाई कटिया फसाई गरिरहेको छ। एकछिन एकछिन एकछिन, यसरी गलीमा हिँड्ने मान्छेलाई कटिया फसाई। ल ल, तिम्रो कारणले गर्दाखेरि यहाँ हजारौँ लाखौँ मान्छेहरू यो सङ्क्रमित हुन्छन्। लैजाऊ। ल ल ल, हिँड, हिँड, हिँड। हिँड, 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 हिँड। लकडाउन उल्लङ्घन गर्नु भएन। यो नेपाल प्रहरीले कानुन सम्मत गरे होइन कि नेपाली जनताको लागि गरेको यो कार्य। यसमा नेपाल प्रहरीलाई साथ सबैले दिनुपर्छ। मिडियाकर्मीदेखि लिएर जनता र मानव अधिकार कर्मीले पनि साथ दिनुपर्छ। मानव अधिकार कर्मी पनि यो बोल्ने होइन, अहिले बोल्ने बेला भएको छैन।
योबाट के जान्छ मेसेज भने नेपालगञ्जमा अब चाहे गली होस् चाहे मेन रोड होस्, बिना काम हिँड्यो भने प्रहरीले हेर्नुहोस्, हामी खोलामा गएर माछा मार्छौँ नि, त्यो कस्तो कटिया टक्क फसाएको छ उहाँको। बिना काममा यसरी चाहिँ नि सडकमा लकडाउन उल्लङ्घन गर्नेलाई यसरी प्रहरीले लगेर केही दिन खोरमा हाल्नुपर्छ अनि बल्ल नेपालगञ्जको यो लकडाउन उल्लङ्घन गर्नेमा अलिक कडा रूपमा जान्छ। लकडाउन पूर्ण रूपमा सफल हुनुपर्छ भन्ने हामी ध्वनि खबरले कराइरहेको थियौँ र आज जिल्ला प्रहरीले राम्रो व्यवस्था गरेको छ। दर्शक महानुभावहरू, तपाईँ हेर्न सक्नुहुन्छ। हामी निरन्तर तपाईँको पछि पछि यहाँहरूको पछि पछि लाग्नेछौँ र उहाँहरूको गलीबाट समातेर ल्याउनु भएको छ बाहिर गलीमा बिना काम हिँड्नेलाई। जाऊ माथि जाऊ, यिनीहरूको हो त फेरि लकडाउन उल्लङ्घन गर्ने जो सुनि होस्, गरिब होस् धनी होस्, कोरोना भाइरसले हेर्दैन को धनी हो को गरिब हो। त्यसलाई बोलाउनुहोस् त, त्यो भित्र गएर रोकिरहेछ। भित्र गएर बसौँ भाइ, यो भित्र गएर बसौँ। यो लकडाउन हो, लकडाउन बाहिर आउनु भएन नि तपाईँहरू हो। लकडाउन उल्लङ्घन गर्नेलाई, लकडाउन उल्लङ्घन गर्नेलाई नेपाल सरकार।
सर प्लीज प्लीज सर, तरकारी किन्न गएको थिएँ सर, प्लिज बाध्य नगर्नु के सर, तरकारी किन्न गएको थिएँ, बाध्य नगर्नु के, बाध्य नगर्नु के तपाईँलाई, तरकारी किन्न गएको थिएँ सर।
ये हमारा घर हो, हमारा घर पर तरकारी की लगे तरकारी की लगे दाई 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 बात ना क्या भाई, तरकारी की लगे तो अपने लड़का पकड़ा लिया था तू।
डिज अङ्कलको बोलाएको लाऊ, नन्दलालको बोलाएको नन्दलाललाई बोलाएर ल्याउनु,
विदाई के बुला भैया तरकारी लेकर जाइए मेरा हाल करा तो पूरा लोग अपने मोहल्ला में बैठा रहा तरकारी लेना जा खाए पिए करते।
नन्दलाललाई बोलाएर ल्याउनु
मारो हम मारो, हम अपने लड़के में जाए दे भाई ऐसे।
सर। तरकारी किन्न गएको थिएँ, तरकारी नहीं फर्किरहेको।
तरकारी लावा ना जाए, खाना ना खाई, खाना ना खाई।
दर्शक महानुभाव, तपाईँले हेरिहाल्नुभयो।
ये अंकल मेरी
तपाईँ हेर्नुहोस्, फेरि अर्को लगेको छ। त्यहाँभित्र भित्र आउँछ, त्यहाँभित्र बवाल गरेर छ। बोलाउनुहोस्, जानुहोस् भित्र।
सुन्नुहोस् त, के भयो उहाँहरूलाई? जानु जानु छैन, वास्तवमा आउनुहोस्, ठिक छ। हेर्नुहोस् है, कस्तो भन्दा हामी रहरले होइन, हेर्नुहोस् है, के कुरा बुझ्नुहोस् भन्दा अहिले हामी सेकेन्ड स्टेजमा रन भएको बेलामा तपाईँले हामीलाई सजिलो बनाइदिने हो, यसको मतलब हामीलाई गाह्रो नबनाइदिनुहोस् है।
तपाईँहरू बाहिर नआइदिनुहोस् न, यो लास्ट वार्निङ हो, बाहिर नआइदिनुहोस्, प्रहरीले तपाईँहरूलाई जान्छ फेरि। जानुहोस्, जो मेडिकल होस् पत्रकार होस् मतलब छैन, भित्र गएर बस्नुहोस्।
दिदी म हजुरलाई पनि लिएर जान्छु।
पुलिसले, जिल्ला प्रहरीले अब यो एक्सन लिनै पर्छ, यो एक्सनलाई निरन्तरता दिनैपर्छ दर्शक महानुभावहरू, किनभने अति नै छाडापन भइरहेको छ नेपालगञ्जमा। हामीले पनि विगतदेखि कराइरहेको थियौँ, यो टिभी मार्फत, यो लाइभ मार्फत हामी कराइरहेको थियौँ र छाडापन अति नै भएको हुनाले यस्तो नगरेर हुँदैन। अब तपाईँहरू अहिले नेपालगञ्जको त्रिभुवन चोक, ऐतिहासिक बजार त्रिभुवन चोकको पूर्व लाइनमा हामी छौँ। पूर्व लाइनको दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ दर्शक महानुभावहरू। यो छाडापनको अति नै अति टु मच भइरहेको छ र अहिले यहाँ तरकारी पसलमा पनि लाइन लगाएर दिइरहेको छ। यो एउटा राम्रो पक्ष पनि हो दर्शक महानुभावहरू। यो पनि प्रहरीले समातेर गाडीमा लिएर गएको छ भने आज करिबन दर्जनौँ यसरी बिना काममा हिँड्ने मान्छेहरूलाई आज प्रहरीले लिएर गइरहेको छ दर्शक महानुभावहरू। नेट प्रब्लम, नेट हामीलाई स्थानीयले हाम्रो भिडियो वाच गर्नुहुने हेर्नुहुनेले भन्नुभयो नेटको प्रब्लमले गर्दा पनि लास्टमा अड्की अड्की आइरहेको छ भन्ने खालको कुराहरू आएको छ। तर के गर्ने दर्शक महानुभावहरू, नेपालगञ्जको नेट यस्तै भएको कारणले गर्दा पनि, तर पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा सबै कुराहरू देखाइरहेका छौँ। प्रहरीको बाक्लो उपस्थिति तपाईँले त्रिभुवन चोकमा हेर्न सक्नुहुन्छ। अब यो जुन प्रकारले बिना काममा हिँड्ने, बाटोमा हिँड्ने, लकडाउनमा हिँड्नेलाई जुन यो फसाइएर, जुन यो भन्छ नि माछा फसाएको कटिया भने जस्तो, बल्छी भने जस्तो, त्यो किसिमको प्रहरीको यो बल्छी भनौँ, मान्छे लकडाउनमा हिँड्ने बल्छी युज गरेको छ। त्योले गर्दाखेरि भोलिका दिनमा पक्कै पनि केही हदसम्म यो लकडाउन सफल हुन्छ होला भन्ने मलाई लागेको छ दर्शकहरू।
उहाँ ए लकडाउनको यो राम्रो रूप आज नेपालगञ्जको त्रिभुवन चोकमा देख्न पाइएको छ। तर यो लकडाउन हाम्रो प्रयास पनि हो कि लकडाउन पूर्ण रूपमा सफल हुनुपर्छ भन्ने खालको कुराहरू पनि हो। यो जुन यो बल्छी भनौँ न, मान्छे समात्ने बल्छी जिल्ला प्रहरी कार्यालयले केही दिन पहिला बनाइदिएको भए अहिलेसम्म यो शान्त भइसक्थ्यो। अहिले यो नेपालगञ्जको त्रिभुवन चोकको, म यहाँ त्रिभुवन चोकमा छु। नेपालगञ्जको ऐतिहासिक यो मार्केट हो, बजार हो र यहाँ तपाईँले टाढा टाढासम्म फाटोफुट्टो मान्छे मात्र देख्नुभएको छ, जुन अति आवश्यक कामको लागि बाहिर निस्केका छन्। तिनीहरूलाई प्रहरीले पनि केही गरेको छैन भनेदेखि जुन बिना काममा हिँड्ने, अब बिना काममा हिँड्ने, मस्ती लिने, घुम्ने, आङ तान्ने जुन यो परम्परा छ नेपालगञ्जको, साँझ परेपछि आङ तान्ने ती व्यक्तिहरूको लागि अब खोरमा बस्नुपर्ने बाध्यता हुन्छ। किनभने नेपाल सरकारको लकडाउनको एउटा कानुन छ कि उल्लङ्घन गर्नेलाई 1 महिनासम्म कैद हुन्छ र उल्लङ्घनको साथसाथै तपाईँले प्रहरीसँग दुर्व्यवहार गर्नुभयो भने उनलाई 6 महिनासम्म कारवाही हुन्छ, 6 महिनासम्म सजाय हुन्छ भन्ने खालको कानुन नै निर्माण गरिसकेको छ लकडाउनको। त्यो कानुन अनुसार प्रहरी प्रशासन बाँकेको अब एक्टिभ भयो जस्तो पनि मलाई अनुभव भइरहेको छ। दर्शक महानुभावहरू, बल्ल सुनसानमै नेपालगञ्ज लकडाउन भनेको यस्तो हुनुपर्छ भन्ने खालको कुराहरू आज जिल्ला प्रहरीले देखाएको छ, बाँके जिल्ला प्रहरी कार्यालयले आज देखाएको छ। र विभिन्न टोल टोल मेन मेन बजारमा मात्रै नभएर गली गलीभित्र पनि गएर आज मान्छे पक्राउ गर्ने कार्यहरू पनि गरेको छ। किनभने लकडाउन गरिब हेर्दैन, धनी हेर्दैन, कुनै वर्ग समुदाय हेर्दैन। कोरोना भाइरसले कसैलाई पनि हेर्दैन। एकवटालाई पनि सङ्क्रमित देखियो भने नेपालगञ्जमा भय रूप लिन्छ, नेपालगञ्जबाट नेपाल राज्यभरि सर्छ भन्ने खालको कुराहरू। उहाँको पास के हो त? उहाँको
उहाँ चाहिँ ऊ चेकअप गराउनु दाइ।
घर जान लागेको चेकअप गरेर हस्पिटलबाट घर जान्दा।
म मेडिकल सेल्स अफिसर हो।
आइडी कार्ड होला नि त,
तपाईँको आइडी कार्ड छ?
उहाँको आइडी कार्ड होइन, उहाँ त पेसेन्ट चेकअप गराउनु लगेको
त्यत्तिकै लिनु मिल्छ नि।
चेकअप पर्छ होला नि त,
होइन दाइ, त्यो फिभर चेकअप गराउनु कि त्यत्तिकै त्यो।
फिभर चेकअप मात्रै हो। यसको आइडी कार्ड त छैन मसँग, ऊ चाहिँ छ, लाइसेन्सको कार्ड चाहिँ छ। लाइसेन्स त भएन।
आइडी कार्ड चाहियो नि त बा। चेकअप गराउनु गएको हो कि होइन भन्ने कुरा भएन नि।
चेकअप गराउनु पऱ्यो भने प्रमाणित गर्नु पऱ्यो।
प्रिस्क्रिप्सन चाहिन्छ बा। स्वास्थ्यकर्मीले चेकअपको बहानामा एकजनालाई पनि लिएर गयो। अब यसतर्फ पनि जिल्ला प्रहरी कार्यालयले बाँके प्रशासनले पनि हेर्नुपर्छ। दर्शक महानुभावहरू, म तपाईँलाई अहिले यहाँको दृश्य, अघिदेखिको दृश्य पनि तपाईँलाई देखायो भनेदेखि अब फेरि अगाडिको दृश्य पनि तपाईँलाई म देखाउनेछु। दर्शक महानुभावहरू, यही भन्दै म अहिले बिदा चाहन्छु र केही थप जोडिनेछु। नमस्कार।